फटा पनि गरिदिन्छु कि दाइ कहिलेकाहीँ म डेन्जर डेन्जर फटा गरिदिन्छु नि। अस्ति के गरिदिएको भनौँ कि नभनौँ
भनिदिउँ न के।
एउटा छ क्या त्यो हाम्रो घर छेउमा, हाम्रो टोलमा थियो, त्यसलाई कसैले मन पराउँदैन। त्यो अलिकति त्यो चाहिँ अलिकति हुकुमत चलाउन खोज्ने अनि धेरै प्रपर्टी भएको होइन, अनि ऊ पर त्यो सानो पोखरीसम्म मेरो हो भन्छ अरे जग्गा होइन।
ए अँ।
त्यही त मनको रियलहरू
उसले बोलेको कुरा नै अब अरू मान्छेलाई पच्याएको छैन, त्यही गाउँलाई पच्याएको छैन भने।
अनि मलाई त अझ घरिघरि कोही कोही त तैँले ठिक गरिस् भनिदिएर क्या मलाई त आमाले।
त्यो पनि एउटा लेसन हो क्या।
ओहो मलाई त कराउने भयो अब कहाँ जाउँ भइरहेको छ, अप्ठ्यारो भएपछि पनि अब हिँड्नै पऱ्यो। पसल ससल गएको भए हिजो राति तिमीहरूले के गरे हो भनेर भन्यो। होइन अब भनेको त होइन ठिक गरिस् रे मलाई त। ओहो होइन खासमा त हो क्या, लास्टै त्यो अति उ गरेको छ क्या उनीहरूले, त्यो चाहिने भन्दा बेसी दुखी गरिबहरूलाई हेप्न खोज्ने क्या अलि
त्यो त्यस्तो मान्छेहरू
त्यस्तो चाहिँ एकदम
बेसी, अनि अरूको जग्गाहरूलाई हडप्ने यताउता
हट्ने।
त्यो तानाशाही जस्तो टाइपको मान्छे।
गर्न खोज्ने, त्यो बेसी भयो त्यस्तो टाइप।
तर तिमी गाउँतिर जाँदा अब हुन्छ नि मान्छे, त्यहाँको मान्छेहरूले कस्तो भनिरहेको छ तिम्रो अब केटाकेटीहरू, अहिलेको युथहरूले तिमीलाई यसो कोलाबोरेसन गरौँ, हामीलाई यसो लिड गरिदिनु भनेर भन्छ कि भन्दैन तिमीलाई? त्यस्तो केही छ?
खै त नानीहरू त सानो धेरै सानो सानो छ, यस्तो छ त अलिक ठुल्ठुलोहरू अब ठुलै भइसक्यो, तिनीहरू सबै आफ्नो काममा हिँड्छ होइन। अब अलि सानोहरू सानै छ, तिनीहरूले बुझ्दैन, तिनीहरू अब मान्छ माया गर्छ होइन। म पनि फेरि चिलमा बोलिदिन्छु, जिस्किदिन्छु होइन, म केही होइन टाइपको बिहेभ गरिदिन्छु क्या उनीहरूलाई, म केही होइन, उनीहरू साथी जस्तो हुन्छ नि।
त्यो नै तिम्रो त्यो महानता भनौँ।
अब उनीहरूले चिलमा लिन्छ क्या त्यो, उनीहरूले बिर्सिन्छ क्या हुन्छ नि चिलमा, अनि दाइ टाइपले भाइ टाइपले बिहेभ गर्छ सबैजना, त्यही नै हो। अनि कहिले फुटबल चौरीतिर जान्छ, फुटबल पनि दह्रो खेल्न मन लाग्छ नि त, फुटबल चौरीमा गयो अनि टक्क लगाएर बस्यो, अनि फुच्चीहरू गुर्र कुदेर आउँछ, अँ दाइ फुटबल खेलिदिउँ न भन्छ। खेल्न मन लाग्नेहरू खेलाडीहरूले, त्यो नयाँ नयाँ खेलाडीहरू हुन्न, अन्त खेल्न मन लाग्ने प्यासनेटहरूले, प्यासन भएको हुन्छ नि तिनीहरूले, ल ल खोइ त बल लिएर आइज, बल ट्याक्क लिएर आउँछ। अनि ल तिमीहरू यसो गर भने अस्ति खेलिदिएको नि त नि 2.5 घन्टा जति खेल्यो खेल्यो, फेरि बिस्तारै खेल्यो। अब फुटबल खेल्दाखेरि पनि अब अलिकति कुदेको कुदै गर्ने होइन नि त, ठिक्क बस्ने, हिँड्ने बरु, अनि आफ्नो बरु पोजिसनमा बस्ने होइन, हल्का त्यसरी खेल्नुपर्छ। अनि जे होस् त्यस्तै हुन्छ दाइ, गाउँतिर जाँदाखेरि चाहिँ सबैजनासँग एकदम चिल।
रमाइलो चाहिँ हुन्छ,
अँ दाइ मलाई लास्ट रमाइलो लाग्छ, प्राउड फिल हुन्छ।
खुसी लाग्छ।
अँ सबजना खुसी भइदिन्छ मसँग, म पनि खुसी, अनि उनीहरूसँग चिल गरिदिन्छु होइन, फुटबल सुटबल खेलिदिने नयाँ बच्चाहरूसँग, अनि मामाहरूसँग पनि यसो हेलो हाई गरिदिने, घुमिदिने बरु, ड्याङ ड्याङ स्पिकर बजाएर हिँडिदिन्छु कहिलेकाहीँ, केही भन्दैन कसैले, अब गरेको त केही होइन नि त।